आज 12 नोभेम्बर 2022 राजेश पायल राईको कन्सर्ट अल्डरसटमा एम्पायर हलमा हुँदैछ। अब म यहाँ लन्डनबाट हिँड्दैछु। अहिले कति बज्यो भनेदेखि तपाईँको 1:30 जति भयो। अब मलाई चाहिँ 1 घन्टा जति लाग्छ होला सायद त्यहाँसम्म पुग्नलाई। प्रोग्राम 4 बजे डोर ओपन भनेको छ र 6 बजीबाट चाहिँ सार्प स्टार्ट भनेर चाहिँ एडभर्टाइजहरूमा भनिरहेको छ। जाउँ त अब उसमा राई is king राजेश पायल राईको कन्सर्ट हेर्नलाई। ओके, let's go. हल चाहिँ यस्तो रहेछ है। यहाँबाट यहाँ चाहिँ साउन्ड सिस्टमहरू यहाँबाट मिलाउँदै रहेछ। आज लाइभ ब्यान्ड पर्फर्मेन्स भनेर भनेको छ, त्यसै कारणले गर्दाखेरि सायद राम्रो होला। आज सबै लाइभ चाहिँ पर्फर्म गरेको हेर्न पाइने भयो। यहाँ चाहिँ बारहरू रहेछ, यदि बारहरू खानु मन लाग्छ उसो भनेदेखिलाई यहाँ बार छ भने। अहिले चाहिँ 4 बजेको छ है। अहिले अब यहाँ गेट खुलेको छ, अझै पनि मान्छे चाहिँ त अझै आइपुगेको छैन। त्यस कारणले गर्दाखेरि अब म चाहिँ 4 बजे नै ठ्याक्कै टाइममा आइपुगेँ, टिकट पनि लिएँ र चाहिँ अब भित्र पनि छिर्दैछु। हलको चाहिँ यस्तो रहेछ हल चाहिँ। यो हेर्नुहोस्। यस्तो सजावट छ। यो क्यापेसिटी चाहिँ जहाँसम्म लाग्छ माथि पनि छ छन् त, तर माथि चाहिँ सिटहरू चाहिँ छैन रहेछ। मात्रै छ, लाइटिङहरू माथि पनि राखेको रहेछ है। यहाँ चाहिँ अगाडिपट्टि चाहिँ भिआइपी रिजर्भ भनेको छ। यहाँदेखि यो 1 2 3 4 रिभर्स चाहिँ ऊ चाहिँ भिआइपीको लागि, अगाडिपट्टि चाहिँ अझै भिभिआइपीको लागि हुनसक्छ। यो चाहिँ यसरी अहिले 6 बजेको छ बेलुकाको साँझको। यतापट्टिको चाहिँ सिटहरू, यो भिआइपी सिटहरू अलिक खाली भइरहेछ भने यताबाट चाहिँ लगभग अब यताको चाहिँ सबै उयोहरू भरिरहेको छ। 6 बजे स्टार्ट गर्ने भनेर चाहिँ भनेको थियो एडभर्टाइजमा, तर 6 चाहिँ बज्यो। मान्छेहरू अलिकति भिडै भइरहेछ, जमिरहेछ अहिले। अहिले चाहिँ 6 बजेर लगभग 6:30 हुन लाग्यो। यहाँ चाहिँ मान्छेहरूले रिजर्भ गरेर बसिरहेको छ है। यहाँ यसरी ब्यागहरू राखेर मान्छेहरू धेरै नै भरिसकेको छ, मान्छेहरू भरि भइसकेको छ। अहिले 7 बजिसकेको छ।
NRL UK, Gorkha Hill Folkestone, Gorkha Mortgages, Red Parrot Accounting Limited.
यहाँ अहिले 7 बजे सुरु हुने पनि अझै पनि भइरहेको छैन।
र उहाँहरू हाम्रो स्पेसल स्पोन्सरमा हुनुहुन्छ भने स्पोन्सर एमा हुनुहुन्छ Coke, Everest Cash and Carry Farnborough, Gorkha Security Services, Everest Convenience Store Company, People Mortgages, Himalayan Restaurant Company, Mustang Motors Folkestone, Global Mart Ashford.
अझै घोषकले चाहिँ स्पोन्सरहरूको नाम पढ्दैछ र अहिले चाहिँ अब हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखिलाई 7 बज्दाखेरि 7 बजे यहाँ सुरु गर्ने भनेर भनेको थियो, अहिले चाहिँ फुल भइसकेको छ। अहिले चाहिँ हल फुल छ, तर हामी चाहिँ यसको
उहाँहरू चाहिँ हाम्रो स्पोन्सर, उहाँ चाहिँ स्पोन्सर एमा हुनुहुन्छ।
राजेश पायल राईको इन्तजारमा चाहिँ सबैजना बसिरहेको छ होइन।
र पनि हाम्रो नर्मल स्पोन्सरमा हुनुहुन्छ पिजन किचन रेडिङ।
सायद अब अहिले स्पोन्सरहरूको नाम पढिरहँदा 7 बजिसकेको छ है अहिले। Thank you.
बाइक चाहिँ अहिले आउँदैछ यसबाट, यहाँबाट उहाँलाई चाहिँ
हजुर, हाम्रो राजेश किङ वरिष्ठ गायक राजन पायस राईज्यूलाई यहाँ फुल दिएर स्वागत गर्नका निम्ति किराँत राई यायका केन्द्रीय कार्य समितिका अध्यक्ष चन्द्रबहादुर राई, साथै आयोजक टिमका हाम्रो चिफ कोअर्डिनेटर सुमन चन्द्र राईज्यूको टिम यहाँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र नेपाली गीत सङ्गीत भन्ने बित्तिकै तपाईँहरूको दाइ या भाइ राजेश पाल राई हुनेछ। म यहाँहरूसँग यहाँको यो ठाउँ सुन्दर ठाउँमा मेरो पहिलो गीतबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु र म्युजिसियन साथीहरू रेडी हुनुहुन्छ भने हामी हाम्रो यात्रालाई स्टेरिङ घुमाएर अगाडि बढौँ।
आर्मी जस्तो पनि लाग्यो, थोरै बाबुहरू जस्तो पनि लाग्यो। सो यो गीतमा मात्रै जोगी हो म। म त एकदमै भोगी छु। यत्रो माया पाउनु, यत्रो आशीर्वाद पाउनु कहाँ त्यो जोगीहरूले पाउँछ। यत्रो ह्यान्डसम छु है। अलिकति यो।
कस्तो हुन्छ भने जति राम्रो गर्नु खोज्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, तर अफकोर्स के गङ्गा भाइ तपाईँ बस्दिनुहोस् ल, किनकि तपाईँलाई त मैले आइरहेको छैन, ताल उल्टो पऱ्यो, खैर केही छैन, तर मलाई चाहिँ जति उल्टा उल्टा मान्छेहरू पनि हुन्छ, नर्भस नहुनुहोस् भने हो त्यो। So brother, are you okay? Yeah, good. So ready? Are you ready? Okay. Go.
ओ स्वर्गकी परी हौ कि पूर्णिमाको जुन, यो धरतीमा आएकी छौ तिमी मेरै हुन, यो धरतीमा आएकी छौ तिमी मेरै हुन, शीतल छायाले पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले। हकेलामा तिम्रै नाम लेख्न मन लाग्छ, सधैँ तिमी हाँसेको नै देख्न मन लाग्छ। ओ हकेलामा तिम्रै नाम लेख्न मन लाग्छ, सधैँ तिमी हाँसेको नै देख्न मन लाग्छ। तिमी बिना धुलो हुन्छ कि जीवन, तिम्रो डरले कोहरो भइसक्यो जीवन, तिम्रो छेउमा फिका लाग्छ फुल मोती सुन, यो धरतीमा आएकी छौ तिमी मेरै हुन, शीतल छायाले पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले। गाउँ सहर जताततै तिम्रै चर्चा सुन्छु, तिमीलाई पाउने आशै आशमा डोराएको हुन्छु। ओ गाउँ सहर जताततै तिम्रै चर्चा सुन्छु, तिमीलाई पाउने आशै आशमा डोराएको हुन्छु। तिम्रो तस्बिर गाँसिएको छु हेर, यो मुटुमा तिम्रो गाँसेको छु हेर, तिम्रो साथ पाए सम्भव होला शिखर छुन, यो धरतीमा आएकी छौ तिमी मेरै हुन, शीतल छायाले पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले, तिम्रै पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले, तिम्रै मायाले। तपाईँहरूले दिनुभएको चिनो, तपाईँहरूले दिनुभएको आशीर्वाद मसँग त साथै छ र नै यसरी हिँडिरहेको छु र नै यसरी गीत गाइरहेको छु। तर मैले दिएको माया त तपाईँहरूसँग साथमा छ नि, छ छैन? सो यहाँहरूलाई सुनाउन चाहन्छु त्यही चिनोको गीत। यो गीत मेरो दिदीको पनि बेस्ट हो र तपाईँहरूको बेस्ट हो भन्ने पनि मलाई लागेको छ। र चिनोहरू कति हराउँछन्, कति फाट्छन्, तर माया र आशीर्वाद कहिले पनि फाट्दैन, नफाटोस् पनि। तपाईँहरूको यो माया, यो आशीर्वाद कहिले जति बेला भाषा बाँच्छ त्यति बेला हामी बाँच्छौँ, किनकि पुर्खाले आर्जेको यति मिठो शब्दहरू, यति मिठो संस्कार, यति मिठो हाम्रो धर्म आज हामी समेत आइपुग्दा बाँचिरहेको छ कि छैन त्यो आफूले आफूलाई सोध्नुभयो भने एकैचोटिमा यस ओर नो उत्तर पाउनुहुन्छ। सो पहिले सुन्नुभएकै थियो होला, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ भन्नुको नै नारा नै हामीले तपाईँहरूले लगाइरहेको हुनाले यो किराँत राई यायखा यस्तो संस्था हो जसले आफ्नो 300 सबैले बजाउन सक्नुहुन्छ। सेवा भन्छु सँगै सेवाले भन्छु गुन्दैनौ के सेवा भन्छु सुन्दैनौ, सेवाले भन्छु गुन्दैनौ।
हेरिरहेको छ। घडी हेरेँ कति भयो, लगभग 9:30 भइसकेको रहेछ। 7:15, 7:30बाट गएर 7, 8, 9, लगभग 2 घन्टा जति चाहिँ पर्फर्मेन्स दिएछ। अब यो लास्ट गीत हो क्या हो? अब सक्यो जस्तो। अब चाहिँ
Once more, hello! Hello, UK! Thank you! Thank you! अबको लास्ट नम्बर साइरेन। साइरेन भनेको तपाईँहरूलाई थाहा छ, सबैको बल मिलोस्, शक्ति मिलोस् र सबैलाई आशीर्वाद मिलोस्। साइरेन, साइरेन, साइरेन आजको लास्ट नम्बर।
अब एउटा लास्ट नम्बर गाउनु लाग्छ है।
घामको न्यानो धरतीको साइरेन,
यो चाहिँ लास्ट गीत हो भन्दैछ है।
मान्छेको न्यानो हृदयको साइरेन, उनको माया समुद्र सागरको मेरो माया हजुरको आमै कसम हजुरको जुनी जुनी हजुरको आमै कसम हजुरको जुनी जुनी हजुरको।
यहाँ सकिएको घोषणा गरिसकेको छ है। र अब चाहिँ हामी चाहिँ अब लाग्छौँ। सकियो आजको राजेश पायल राईको कन्सर्ट यहीँ नै सकिएको छ। र अब चाहिँ म चाहिँ टाढा जानुपर्ने भएको कारणले अब म पनि निस्केँ। अब
समय सकिसकेको छ।
ल समय सकिसक्यो।
Thank you. तपाईँहरूको साथ।
अब यहाँबाट सबैजना अब चाहिँ हामी चाहिँ लाग्यौँ है। यहाँ चाहिँ पछाडि बाहिर खासै आज 87, 87, 86, 87को ऊ थियो है, के अरे साउन्ड चाहिँ डिबी चाहिँ 87, 86, 87 थियो, तर पनि कान चाहिँ अलिकति घुन्न गइरहेको छ। मलाई त यस्तो भएको छ भनेदेखिलाई झन् बुढाबुढीहरूलाई कस्तो भयो होला है। त्यही भएर अब चाहिँ हामी चाहिँ अब एम्पायर हलबाट अब हामी निस्क्यौँ। सबै कार्यक्रमहरू अब सकेर सबैजना निस्केको छ। अब म पनि अब लाग्नु पऱ्यो अब, किनभने भोलि बिहान फेरि काममा जानुपर्छ है। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी लागिहाल्नु पर्ला जस्तो।
दिनमै त्यस्तो ज्योति। रातिको अहिले 10 बज्न लागेको छ कि 10 बज्न लाग्यो, कति बज्न लाग्यो? ए अँ, 9:30 भएछ। अब चाहिँ 10, 10:30, 11 बजीतिर बल्ल पुग्छु होला म सायद।